हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ अफिस अफ ट्रेजरी एन्ड कन्ट्रोलरको बारेमा र यो भिडियोमा हामी हेर्न गइरहेछौँ अडिटिङको बारेमा। What do you mean by auditing? Checking something, त्यो चेक गर्नु त्यो ठिक छ कि छैन, रिलायबल छ कि छैन, एप्रोप्रिएट छ कि छैन, एकुरेट छ कि छैन हो। र बुक्स अफ एकाउन्ट्सलाई पनि चेक गर्नु, फाइनेन्सियल इन्फर्मेसनलाई पनि चेक गर्नु अडिटिङ नै हो। An audit is the independent examination. Firstly, independent examination means independent पर्सनले books of account examine गर्छ भने त्यसलाई भनिन्छ इन्डिपेन्डेन्ट एक्जामिनेसन। इन्डिपेन्डेन्ट पर्सन भन्नाले यस्तो पर्सन जुन इन्डिपेन्डेन्ट हुन्छ, त्यो जुन बुक्स अफ एकाउन्ट अडिट गर्न गइरहेको छ, त्यो जुन अफिसको, त्यो जुन अर्गनाइजेसनको books of accounts financial information audit गर्न गइरहेको छ हो, त्यो अर्गनाइजेसन र त्यो अडिटर बीच कुनै तालुक छैन, कुनै इन्ट्रेस्ट छैन अडिटरको त्यो अर्गनाइजेसनमा, कुनै रिलेसन छैन, कुनै फ्यामिली रिलेसन अथवा कुनै बिजनेस रिलेसन अथवा कुनै लगानी, यस्तो कुनै पनि कुरा छैन जसले अडिटरको इन्डिपेन्डेन्स हार्म होस्। यस्तो कुनै पनि कुरा छैन जसको कारण अडिटरले रुल्स एन्ड रेगुलेसन्समा रहेर आफ्नो अडिटिङको काम गर्न नसकोस्। फर इक्जाम्पल, अब हामीले हाम्रो इक्जामको कपी आफै चेक गऱ्यौँ भने त्यति नै मार्क दिन्छौँ होला जति इक्जामिनरले दिन्छ। अभियसली नो, हामी बढाइ बढाइ मार्क दिन्छौँ, हामी आफ्नो रिजल्ट राम्रो बनाउन खोज्छौँ यदि हामीले हाम्रो पेपर आफै चेक गऱ्यौँ भने। यही हो इन्डिपेन्डेन्स भनेको। त्यो पेपर हाम्रो पेपर हो, हामीले आफै चेक गऱ्यौँ भने त्यहाँ हामी इन्डिपेन्डेन्ट हुँदैनौँ, त्यहाँ हामी बायस्ड हुन्छौँ। फेरि हामीले नै अरूको पेपर चेक गऱ्यौँ भने त्यहाँ मार्क थोरै थोरै दिन्छौँ होला। This is what independence is. त्यसैले यहाँ चाहिँ त्यो इक्जाम पेपर भन्नाले त्यो books of accounts, financial information र त्यो चेक गर्ने भन्नाले त्यो अडिटर भयो। अडिटर र त्यो अफिसको, त्यो अर्गनाइजेसनको कुनै पनि रिलेसन हुनु हुँदैन। An audit is independent examination. Is it clear? Independent examination of financial information of entity conducted with a view of expressing an opinion thereon. अडिटरले एउटा अर्गनाइजेसनको बुक्स अफ एकाउन्ट्स अडिट गर्छ, फाइनेन्सियल इन्फर्मेसन अडिट गर्छ र त्यसमा आफ्नो ओपिनियन दिन्छ, त्यो ठिक छ कि छैन, त्यो ट्रु एन्ड फेयर छ कि छैन। Opinion means whether that is true and fair or not. True and fair छ कि छैन भनेर स्टेट गर्छ अडिट रिपोर्टमा। अडिट चाहिँ अडायर वर्डबाट, यो ल्याटिन वर्ड हो, यसबाट डिराइभ भएको छ। यसको मतलब हो लिसन, टु लिसन, सुन्ने काम। पहिला पहिलाको जमानामा एन्सिएन्ट पिरियडमा जब बिजनेसको ओनरले बिजनेसमा इरर भइरहेछ, धेरै फ्रड भइरहेछ भनेर थाहा पायो भने, एकाउन्टिङ रेकर्ड्सहरू राम्ररी मेन्टेन गरेको छैन भनेर थाहा पायो भने उसले एउटा मान्छेलाई एपोइन्ट गर्थ्यो बुक्स अफ एकाउन्ट्स चेक गर्नलाई। र त्यो मान्छे जसलाई एपोइन्ट गरेको हुन्थ्यो त्यसले त्यो बिजनेसको ओनरको सबै कुरा सुन्थ्यो, रेकर्डको बारेमा, फाइनेन्सियल इन्फर्मेसनहरूको बारेमा, बिजनेसको कन्डिसनको बारेमा सबै कुरा सुन्थ्यो र त्यो मान्छे सुन्ने मान्छे भएकोले त्यसलाई अडिटर भनियो र अडिटरको कामलाई चाहिँ अडिटिङ। पहिला पहिला अडिटरको अडिटिङ गर्ने काम चाहिँ कस्तो हुन्थ्यो भने टोटलिङ गर्ने, त्यो नम्बरिङ ठिक छ कि छैन, अर्थमेटिकली एकुरेट छ कि छैन त्यो चेक गर्ने। तर अहिले अडिटिङ त्यति मात्रै होइन, अडिटिङ धेरै भास्ट छ, धेरै ठुलो छ। बुक्स अफ एकाउन्टमा राखिएको रेकर्डहरू, बुक्स अफ एकाउन्टमा लेखिएको रेकर्डहरू ठिक छ कि छैन, त्यो फाइनेन्सियल इन्फर्मेसन जुन बिजनेस अर्गनाइजेसनले प्रोभाइड गरेको छ त्यो सफिसियन्ट एन्ड एप्रोप्रिएट छ कि छैन, त्यो रिलायबल छ कि छैन, त्यो ठिक छ कि छैन, त्यो क्वान्टिटीमा इनफ क्वान्टिटीमा छ कि छैन भनेर सबै कुरालाई कन्सिडर गरेर बुक्स अफ एकाउन्ट चेक गरिन्छ र यही हो अडिटिङ भनेको। Let's see the development of auditing in Nepal. सबभन्दा पहिले 1828 मा कुमारी चौक अड्डाको इस्टाब्लिसमेन्ट भयो। त्यसपछि 2007 विक्रम सम्वत 2007 मा डेमोक्रेसी आयो नेपालमा, राणा शासन सकिएर डेमोक्रेसी आयो। 2016 सालमा office of auditor general establish भयो र अफिस अफ अडिटर जेनरल बनेपछि अडिटर जेनरलले फर्म्सहरू, फर्म्याटहरू प्रिस्क्राइब गर्नु पर्यो नि हो।
त्यही 2031-32 सालमा new firms were brought into use. नयाँ नयाँ फर्म फर्मेटहरू बनाइयो। त्यसपछि 2034 सालमा 2 वर्षपछि एक्यानको इस्टाब्लिसमेन्ट भयो। एक्यान भन्नाले Association of Chartered Accountants of Nepal. Chartered accountant are the professional auditors who hold certificate of practice, who hold license of auditing. Chartered एकाउन्टेन्टसँग अडिटिङको licence हुन्छ र उनीहरूले अडिटिङ गर्न सक्छन्। उनीहरूको एसोसिएसनलाई भनिन्छ Association of Chartered Accountants of Nepal र त्यो 2034 सालमा इस्टाब्लिस भयो। त्यसपछि 2048मा, 2048, त्यसपछि 2048 बिएसमा अडिट एक्ट 2048को इनेक्टमेन्ट भयो। अडिट एक्ट 2048 आयो त्यतिखेर। अनि 2053 सालमा चाहिँ ICAN, Institute of Chartered Accountants of नेपालको इस्टाब्लिसमेन्ट भयो। So this is the development of auditing in Nepal. Auditing गर्ने काम अडिटरको हो। अडिटर रजिस्टर अडिटर हुन्छन् र चार्टर्ड एकाउन्टेन्ट हुन्छन्। उनीहरूसँग अडिट गर्ने लाइसेन्स हुन्छ। यो भिडियोमा हामीले हेऱ्यौँ अडिटिङको बारेमा र नेक्स्ट भिडियोमा हामी टाइप्स अफ अडिटको बारेमा हेर्नेछौँ।